नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नयाँ सरकार आयो, नयाँ सरकारले बजेट पनि ल्यायो, राष्ट्र बैंकले नयाँ मौद्रिक नीति पनि लिएर आयो, आर्थिक वर्ष 2083-84 पनि सुरु भयो। आज म कुराकानी गर्दै गर्दा सरकारले पुरस्कृत पनि गरेको छ जसले कर तिर्छन्, जसले सामान प्रयोग गर्छन्, उनीहरूले लिएको बिल मार्फत आज सरकारले उनीहरूलाई पुरस्कृत पनि गरेको छ। तर आर्थिक वर्ष सुरु भइसकेपछि, नयाँ बजेट आइसकेपछि र मौद्रिक नीति सार्वजनिक भइसकेपछि त्यसको कार्यान्वयनको पाटो बजारमा कस्तो देखिएको छ, अब यसले नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, आर्थिक वर्ष 2083 कस्तो रहला, नयाँ सरकार, नयाँ बजेट, नयाँ मौद्रिक नीति र नयाँ आर्थिक अवस्था कस्तो होला, आज म समग्रतामा कुरा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थशास्त्री डाक्टर चिरञ्जीवी नेपाल। स्वागत छ डाक्टर साहब।
धन्यवाद नारायणजी।
बडा विचित्रको संयोग अहिले परेको छ। नयाँ आर्थिक वर्ष पनि सुरु भएको छ, नयाँ बजेट पनि आएको छ, मौद्रिक नीति पनि आएको छ र त्यसको कार्यान्वयन पाटो हेर्दाखेरि नेपालको अर्थतन्त्र कसरी अगाडि बढेको छ जस्तो लागेको छ तपाईँलाई, सुरुवात पछिको यो अवस्था?
सुरुवात पछिको अवस्था भनौँ न, जुन रूपमा हामीको एक्सपेक्टेसन थियो त्यो रूपमा चाहिँ अगाडि बढ्न सकेको छैन। तपाईँ यो सरकार आयो कति भयो अहिले? चैतमा आएको होला।
5 महिना हुन लाग्यो।
अब यो स्थितिमा तपाईँ सामान्य रूपमा ल्याउँ न, नयाँ सरकार एउटा स्थायित्व दिनको लागि आएको सरकार, त्यसले गर्दा यसको सिधै असर चाहिँ नि सेयर बजारमा, आर्थिक क्षेत्रमा सेयर बजारमा पर्नुपर्ने। त्यसको अहिले 5 महिना जति भयो तपाईँले भन्नुहुन्छ, त्यो चैतदेखि अहिलेसम्म करिब करिब 300 अङ्कले यो सेयर बजार घटेको छ। होइन, यसले के म्यासेज जान्छ भनेर भन्दा सेयर बजारका लगानीकर्ता सरकारको क्रियाकलापबाट सन्तुष्ट छैनन् भनेर।
इन्डिकेटर त्यही हो।
त्यही हो। किन भनेर भन्दा उत्साहित भयो भने सेयर इन्डिके बढ्छ, उत्साहित छैनन् भने घट्छ। यो उत्साहित नभएको स्थिति देखाउँछ एउटा पोइन्ट। अनि दोस्रो पोइन्ट, बजारमा चाहिँ नि प्रशस्त बचत छ। बचत प्रशस्त हुँदाहुँदै लगानी गर्न सक्ने रुपियाँ केन्द्रीय ब्याङ्कमा अहिले 1350 अरब रुपियाँ छ। 1350 अरब रुपियाँमा यो सरकार आइसकेपछि को सरकार निर्माण भइसकेपछिको पिरियडमा भनौँ न यो सम्म आजको मितिसम्म 1 खरब रुपियाँ मात्रै बढी बजारमा गएको छ, लगानी भएको छ। जबकि पोहोर साल कति 75 कि 76 अरब थियो, अहिले 25 अरब मात्रै बढी भएको छ। यसले पनि के म्यासेज जान्छ भनेर भन्दाखेरि सरकार आइसकेपछि चाहिँ कर्जा विस्तार हुन सकेको छैन। तेस्रो कुरा के भन्दा व्यापारी व्यवसायीहरू एक किसिमले त्रसित रूपमा, किन धरपकडले गर्दा त्रसित रूपमा छन्। ठुलो आकारको ऋण लिएर लगानी जोखिम, लगानी भनेको त जोखिम वहन गर्ने व्यक्तिले लिन्छ, ऋण भनेको त जोखिम वहन गर्ने व्यक्तिले लिन्छ, लगानी पनि जोखिम वहन गर्ने व्यक्तिले लगानी गर्छ। अब जोखिम वहन त सबैले गर्न सक्दैन। तपाईँ हामीलाई लौ पैसा लैजा, तैँले तिरेस भनौँ न उदाहरण, तिरेस लगानी गर्न भनेर भन्दा हाम्रो दिमागमा के आउँछ, किन जोखिम लिने बेकारमा, हो, त्यही भने ऋण किन लिने भनेर।
किन लिने अर्काको ऋण,
त्यसले गर्दाखेरि त्यो क्षमता भएका व्यक्तिले मात्रै गर्न सक्ने। अब त्यस्ता क्षमता भएका व्यक्ति नेपालमा केही लाख होलान् र ठुला व्यापारी व्यवसायी त केही हजारमा छन्। अब तिनीहरूमध्ये केहीलाई धरपकड गरिसकेपछि व्यवसायीहरू, व्यापारीहरू ठुला खालका उनीहरू चाहिँ नि त्रसित वातावरणमा छन् अहिले। त्यसले गर्दाखेरि लगानी लिएर पर्खर हेरेको स्थितिमा छ अरू साना
यो तेस्रो।
व्यापारीहरू भनौँ न। अब रह्यो तपाईँको बजेट आयो। बजेट आउँदाखेरि नयाँ तरिकाबाट आएको छ बजेट। बजेटले चाहिँ नि मेन तिनवटा सुशासन अनि के अरे डिजिटल अर्थतन्त्र, डिजिटलाइजेसनबाट अर्थतन्त्र, नीति नियममा सुधार भएका पुराना नीति नियममा सुधार भनेर। अब यो तिनटालाई आधार बनाएर गर्दाखेरि जुन हिजोको दिनमा मजदुर, किसान लगायतका कृषक लगायत मजदुर लगायत अत्यन्त विकट दुर्गम क्षेत्रहरूलाई एड्रेस गरेर कृषि अनुदान दिने, महिला अनुदान दिने, महिलालाई ब्याज अनुदानदेखि लिएर ऋण अनुदान लगायतका धेरै कुराहरू राखेर बजेट ल्याउँथ्यो। अब यो पटकको बजेटमा के भयो, 25वटा जिल्ला अति विकट दुर्गमको लगायत र मानव संसाधन कमजोर भएको जिल्लाका चाहिँ नि खालि केटाकेटी बच्चालाई चाहिँ नि पोषण युक्त खानाको लागि चाहिँ नि छुट्याएको छ, अरू क्षेत्रमा छैन भनौँ एक किसिमले। त्यसले गर्दाखेरि के भयो भनेर भन्दा मध्यम वर्गलाई टार्गेट गरेर जुन मध्यम वर्ग एडिबीको तथ्याङ्क अनुसार चाहिँ नेपालमा 22% छ, त्यसलाई टार्गेट गरेर इन्कमको दायरा पनि अहिले चाहिँ नि इन्कम ट्याक्सको दायरा पनि घटाइदिएर उन्ति होइन, पर्सनल इन्कम चाहिँ तल मिनिमम चाहिँ 10 लाख गरिदिएर त्यो पैसा बजारमा गएर आर्थिक क्रियाकलाप उनीहरूले गर्छन् भन्ने म्यासेज दिएर मध्यम वर्ग अगाडि बढ्यो भने आर्थिक क्रियाकलाप बढ्छ भन्ने एउटा म्यासेज दिन खोजेको। र अर्को चिज चाहिँ नि कच्चा पदार्थमा चाहिँ नि जुन 100 कति 73 273 कच्चा पदार्थ भन्सार दर घटाएको लगायत 300 अन्तशुल्क चाहिँ 360मा चाहिँ नि हटाइदिया भन्ने छ। अब त्यो पनि के भयो भनेर भन्दा हो कि होइन, जसले गर्दाखेरि पछि बजेटको किताब पुस्तिकामा हेर्दा र देखिँदाखेरि फरक यो चौथो। त्यसपछि समता कर जुन लगाएको त्यो पछि अर्थमन्त्रीले ल्याए, प्रधानमन्त्रीले नै त्यसलाई हटाए। र यसले के देखाउँछ भनेर भन्दाखेरि अब मौद्रिक नीति आयो, अब यो तपाईँलाई पाँचौँ छैटौँमा मौद्रिक नीति आयो, अत्यन्त सानो आयो। हामीले अर्थतन्त्र नराम्रोको जिम्मेवार हामी मात्रै हुँदैनौँ, यो वित्त नीति पनि हुन्छ भनेर मेजर कुरा त्यो राखेर मौद्रिक नीति सानो सानो लिएर आइदियो।
मौद्रिक नीति आयो।
र मौद्रिक नीतिमा हामी लचक छौँ र बजेटको टार्गेटलाई सपोर्ट गर्छौँ भन्यो। तर जुन रूपमा चाहिँ नि अहिले भनौँ न ब्याङ्कको चाहिँ नि पुँजी कोष कम भएको ब्याङ्कहरू कर्जा विस्तार कसरी गर्ने र जुन छ भनौँ खराब कर्जालाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यो चिज हेर्न खोजेको अहिले बजारमा त्यो रूपमा आएन। त्यस कारणले गर्दाखेरि अनि अन्त्यमा तपाईँलाई के भन्छु भन्दा सरकारभित्रै प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर भनौँ नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार र अर्थ मन्त्रालय बिचमै एउटा सामञ्जस्यता नभएको स्थितिले गर्दाखेरि अलिकति अन्यल स्थितिमै अहिले चाहिँ नि नेपालका बजेट लगायत मौद्रिक नीति लगायतका कार्यक्रमहरू चाहिँ नि मैले महसुस गरेको छु। देखिए
अब यो भन्दै गर्दा तपाईँले 5-6 वटा जुन साङ्केतिक रूपमा तपाईँ कुरा गर्नुभयो, आर्थिक वर्ष सुरुवातमै हेर्दाखेरि चाहिँ निराशाजनक जस्तो जस्तो देखिन्छ, क्लियर त्यो हेर्दाखेरि।
अलिकति
तर धेरै ज्ञान भएको अर्थशास्त्री अर्थमन्त्री हुनुहुन्छ, बजेट पनि ल्याउनु भयो, उहाँ मातहत रहेर राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि ल्यायो। तपाईँलाई यो बजेट, मौद्रिक नीति र जनताको आशा जुन छ, यो यथार्थपरक थियो कि अत्याधिक आशावादीमा ल्याइएको थियो?
होइन, आशा गर्नुपर्ने ठाउँ छ, किन उहाँहरूले ल्याएको 100 बुँदे जुन कार्यक्रमहरू ल्याउनु भएको थियो नि नीति तथा कार्यक्रममा, त्यसमा पब्लिकलाई चाहिँ एउटा आशा चाहिँ जगाएकै थियो, अब त केही हुन्छ कि भन्ने म्यासेज त्यो गएको थियो, नगएको होइन। त्यसले गर्दाखेरि तपाईँले जुन भनेअनुसार चाहिँ नि अब किन प्रविधिहरूले त्यहाँ भएका प्रोफेसनलहरूले बनाउने हो मौद्रिक नीति पनि बजेट पनि, किन यो त्यहाँ बस्ने मन्त्रीले त गाइड गर्ने हो, के गाइड गर्ने भनेर मुलुकको अर्थतन्त्रलाई हेरेर, अर्थ राजनीतिलाई हेरेर र आफ्नो पार्टीको नीतिगत कुरालाई हेरेर गाइड गरेर यसमा पैसा राख, यसमा राख भन्ने हो। त्यसले गर्दा यसमा पढाइको भन्दा पनि त्यो कसरी कुन क्षेत्रमा कति के गर्ने भन्ने त्यसको महत्त्वपूर्ण कुरा हुन्छ। नभए भने त संसारमा प्रोफेसरहरूलाई लगेर गएरै बनाइदियो भयो नि त, राम्रो राम्रो प्रोफेसरहरूलाई हरेक देशमा छन् युनिभर्सिटीमा प्रोफेसरलाई अर्थशास्त्रको प्रोफेसरलाई लगेर अर्थमन्त्री बनाइदिए भयो, त्यो हुँदैन। त्यसले गर्दाखेरि अर्थमन्त्रीको काम के हो भन्दा त्यो भएको राज्यको ढुकुटीलाई सही रूपमा सदुपयोग गरेर त्यसबाट चाहिँ नि राजस्व पनि ल्याउनु पर्यो, रोजगार पनि सिर्जना गर्नु पर्यो, राजस्व पनि ल्याउनु पर्यो र पब्लिकलाई पनि खुसी पार्नु पर्यो।
जेनेरेट गर्नु पर्यो।
त्यस कारणले गर्दाखेरि हाम्रो जस्तो देशहरू जहाँ पनि संसारभरि नै भनौँ घाटाको बजेट हुने कारणै त्यही हो, स्रोतभन्दा बढीको बजेट ल्याउनु पर्ने कि जनताको सन्तुष्टिलाई चाहिँ नि हामीले आकर्षण गर्ने भने हामीले सम्बोधन गर्ने क्रममा
यसभन्दा अगाडिका 19 खर्ब, 15 खर्ब, 19 खर्ब गर्दै अहिले करिब करिब 22 खर्ब,
करिब करिब 22 खरब 21 खरब 24 अरबको चाहिँ नि बढेछ।
24 अरबको भनेको यो हामी ग्राउन्ड रियालिटी हेरेर बजेट निर्माण गर्छौँ कि हामी के गर्छौँ सर?
अब होइन, यसमा तपाईँलाई एउटा चिज के प्रश्न भनौँ भन्दा अब तपाईँ हामी पत्रकार, अब हामी भनौँ न एउटा प्रोफेसनली बोल्ने क्रममा चाहिँ नि हामीहरूले बजेट चाहिँ नि आफ्नो स्थिति हेरेर निर्माण गर, घाटाको बजेट सधैँ नगर। घाटाको बजेटले चाहिँ कि घाटाको बजेट गर्दाखेरि पनि यी भनौँ न प्रस्तावित ठुला ठुला परियोजनामा लगाऊ जसले छिटै रिटर्न दिन सकोस्, लाभ दिन सकोस्। अब गर्ने हो भने नै भने अब घाटाको बजेट गर्दाखेरि त्यसले चाहिँ नि दुःख पाउँछ, मुलुकले दुःख पाउँछ, त्यसले यो नगर भनेर हामी जस्ताले भन्ने हो। तर योभन्दा अगाडि पनि तपाईँलाई 900 के अरे भनौँ न 960 अरब बजेट थियो, त्यो बजेटमा चाहिँ नि घटाइयो मध्यावधि समीक्षामा होइन 1688 अरब, त्यसमा पनि अझै पुँजीगत खर्च घटाएर कति 400 को 300 चान्चुनको पुँजीगत खर्च थियो, त्यसलाई घटाएर 200 अरब, त्यो पनि खर्च नभएर अहिले 190 को हाराहारीमा चाहिँ पुँजीगत खर्च भएको छ। र भनौँ न 46% 190 अरब 46% 47 भनौँ न 47%को हाराहारीमा पुँजीगत खर्च सायद यो 8-10 वर्षको बिचमा सबैभन्दा न्यून पुँजीगत खर्च यही पटकै भयो भनौँ कि यो सरकार आउने र जाने क्रम, पुरानो सरकार जाने क्रम र यो सरकार आउने क्रमको बिचको स्थितिमा यो देखिन्छ।
46% हाराहारीमा।
त्यसले के देखाउँछ भनेर भन्दाखेरि हाम्रो खर्च गर्ने क्षमता चाहिँ नि ह्रास भइरहेछ, खर्च गर्न सकिरहेछैनौँ भनेर बजेट जसले गर्दाखेरि घटाउँछौँ मध्यावधिमा, यो एक दशक अगाडिदेखि नै मध्यावधिमा घटाउने, त्यो पनि खर्च गर्न नसक्ने, पुँजीगत खर्च सामान्य कुल बजेटको 19% भन्दा बढी खर्च नहुने र भनौँ न के अरे अब उसमा चाहिँ नि पुँजीगत खर्च पुँजीगत पैसामा चाहिँ 64% मात्रै खर्च हुने। अहिले पनि तपाईँको 431 अरब पुँजीगत खर्च राखेको छ यो बजेटले होइन। यो 431 अरब अब अहिलेको स्थितिमा अब अझै अहिले नै अनुमान गरेर यो भइहाल्छ कि खतम हुन्छ कि भन्ने होइन, एउटा शङ्काको दृष्टिकोणले हेर्ने हो। किन अहिले जुन रूपबाट काम भएर अगाडि बढ्नुपर्ने त्यो देखिएको छैन।
के हुन पर्थ्यो, के भएको छ?
आन्तरिक विभेदन अहिले त समग्र रूपमा सरकारले चाहिँ एक ध्यान अर्जुन दृष्टि गरेर बजेटको कार्यान्वयनको स्थिति, मौद्रिक नीतिको कार्यान्वयनलाई अगाडि बढाउने, यी भएका जुन राखिएका बजेटका कार्यक्रमहरू छ तिनीहरूलाई कसरी अगाडि पछाडि गरेर लैजाने भने ती चिजहरूलाई एकदमै अर्जुन दृष्टि गरेर अगाडि बढ्नुपर्नेमा सरकारभित्रै यो किसिमको एक किसिमले भनौँ न समन्वयको अभाव जुन बाहिर सुन्नमा आछ त्यसले म्यासेज चाहिँ नि राम्रो गएको छैन।
तपाईँको अनुभवले के भन्छ? अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, लगानी बोर्ड, राष्ट्रिय योजना आयोग लगायतका जति पनि वित्त सम्बन्धी निकायहरू छन्, वित्तीय निकायहरू छन्, यिनीहरूको समन्वय किन हुन सकेको छैन होला?
अनि यो समन्वय त त्यहाँ भएको नेतृत्वले गर्ने हो। प्रधानमन्त्रीले सम्पूर्ण समन्वय गर्नुपर्छ। प्रधानमन्त्रीको काम अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, यो दुईटा अत्यन्त महत्त्वपूर्ण अङ्ग। नेपाल राष्ट्र ब्याङ्क अत्यन्त मौद्रिक क्षेत्रको अत्यन्त महत्त्वपूर्ण अङ्ग, केन्द्रीय ब्याङ्क संसारभरि नै हो। उसले हात छोड्यो भने आर्थिक वृद्धिलाई गाह्रो हुन्छ र वित्तीय स्थायित्व खलबल हुन्छ, त्यति महत्त्व। त्यसलाई अर्थमन्त्री र प्रधानमन्त्रीले कन्फिडेन्समा लिएर चलाउँछ। अरू ठाउँमा कन्फिडेन्समा लिन सकेन भने हटाइदिन्छ। हेर्नुहोस् है, तपाईँलाई बताइदियो, जहाँ पनि त्यही कन्फिडेन्समा लिन सकेनन् हटाइदिन्छन् त्यहाँको नेतृत्वलाई, नै पनि कन्फिडेन्समा लिएर त्यो संस्थालाई चाहिँ किन मौद्रिक नीतिले पैसाको व्यवस्थापन गर्ने हो, सरकारले बजेट चाहिँ नि जनआकाङ्क्षा अनुसार बजेट चाहिँ नि निर्माण गरेर जनताको उसमा पठाउने हो, आर्थिक क्रियाकलाप गरेर। त्यसले गर्दा यी सबै र प्रधानमन्त्रीले सबैको समन्वय भएको हेर्ने काम हो भनौँ। अब त्यसले गर्दाखेरि अहिलेको दृष्टि अहिले हेर्दाखेरि चाहिँ नि अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिरहेको छु मैले। यो अप्ठ्यारो
अप्ठ्यारो कहाँनिर?
अप्ठ्यारो भन्यो भने आपसमा चाहिँ नि समन्वयको अभाव हो कि भन्ने चाहिँ नि देखिरहेको। किन भनेर भन्दा अब प्रधानमन्त्रीले व्यापारी व्यवसायीहरू बोलाउनु भएको छ, प्रधानमन्त्रीले व्यापारी व्यवसाय बोलाउने भन्दा पनि प्रधानमन्त्रीले त के भइरहेछ समग्र अर्थतन्त्रलाई चाहिँ नि नियमन गरेर हेरेर फेसिलिटेट गर्ने हो। व्यापारी व्यवसाय फेसिलिटेट गर्ने संस्थाहरू जुन छन्, सहजीकरण गर्ने संस्थाहरू नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायतका संस्थाहरूलाई चाहिँ नि सहजीकरण गर भन्ने हो। प्रधानमन्त्रीले व्यापारीहरूलाई भेट्ने, त्यो भेटेको बेलामा चाहिँ नि अर्थमन्त्रीको उपस्थित नहुने होइन। अब यता गभर्नर त सामान्य कुरा हो, प्रधानमन्त्रीले बोलाएपछि जानै पर्छ, उहाँले बोलाउने उपिन्छ, बोलायो भने संसारमा जहाँ पनि के छ कसो छ बुझ्नको लागि मेरो बेलामा पनि म पनि जान्थेँ, बोलाएको बेला जान्थेँ। र अर्थमन्त्रीले पनि गभर्नरलाई बोलाउने हो, तर अस्तिको ऊ अनुसार चाहिँ नि अर्थमन्त्रीले कार्यकारी निर्देशक गभर्नर, जबकि मेन काम गर्ने काम गर्नको लागि भन्ने मान्छे नै गभर्नर होइन, गभर्नर हो।
अनुपस्थित।
किन त्यो कार्यकारी निर्देशकलाई यो काम गर्नु भन्ने बित्तिकै उसले त्यसको काम गर्ने जुन कुरा त्यो छ निर्देशन, त्यो चाहिँ नि गभर्नरसँग लिनुपर्छ। गभर्नरले नदियो भने कामै हुँदैन, उसले गर्न सक्दैन। त्यस्तै ब्याङ्क वित्तीय संस्थाले कुनै काम गर्नु छ भने केन्द्रीय ब्याङ्कको स्वीकृति नलिई गर्न सक्दैन। त्यसले गर्दाखेरि भेटेर सम्बन्ध विस्तार गर्ने एउटा कुरा हो, तर त्यो पनि गभर्नरको उपस्थितिमा यसले शङ्का बजारमा पैदा गरेको छ कि शङ्काको दृष्टिकोण।
हो, यहीँनिर तपाईँले भन्नुभयो नि, अहिले कस्तो छ भन्दाखेरि आर्थिक वर्ष सुरु भयो, प्रधानमन्त्रीले गभर्नरलाई भेट्नुहुन्छ, ब्याङ्किङ क्षेत्र निजी क्षेत्रसँग भेटघाट गर्नुहुन्छ, तर त्यहाँ अर्थमन्त्री सहभागी हुनुहुँदैन र अर्थमन्त्रीले पनि फेरि छुट्टै भेटघाट गर्नुहुन्छ। भनेको तपाईँले भने जस्तो जुन शासन व्यवस्था हुन्छ, अर्थव्यवस्थाको शासन व्यवस्था, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको ठुलो जिम्मेवारी छ त्यसमा, होइन?
एकदम एकदम।
अब प्रधानमन्त्रीले त्यसलाई समन्वय सहजीकरण गर्ने हो कि यो खालको भेट गर्ने, अर्थमन्त्री त्यहाँ नजाने, अर्थमन्त्रीले छुट्टै गर्ने, प्रधानमन्त्रीले छुट्टै गर्ने भनेपछि त यो अर्थतन्त्र कसरी चलायमान हुन्छ र यसलाई इम्प्लिमेन्ट कसरी हुन्छ?
होइन, यो तपाईँले एकदमै क्वेसन एकदमै सही कुरा उठाउनु भयो। यसमा प्रधानमन्त्रीले नै पहल गर्नुपर्छ, किनभने यो त एउटै पार्टीको सरकार हो, दुई तिहाईको। त्यसले गर्दा प्रधानमन्त्री स्वयंले पहल गरेर अर्थमन्त्रीलाई नै भन्नुपर्छ कुनै चिज सोध्नु पर्यो भने, अथवा मौद्रिक क्षेत्रको सोध्नु पर्यो भने गभर्नरलाई अर्थमन्त्रीको उपस्थितिमा, किन इमिडिएट अर्थ मन्त्रालय के अरे नेपाल राष्ट्र ब्याङ्कको इमिडिएट कन्ट्याक्ट ठाउँ भनेको ऊ नै अर्थ मन्त्रालय हो। त्यसले गर्दाखेरि ऊ मार्फतै नेपाल सरकारसँग सम्बन्ध हुने हो। त्यसले गर्दाखेरि अर्थमन्त्री अनि गभर्नर त्यसरी जानुपर्ने स्थिति हो। अब अहिलेको स्थिति चाहिँ नि फरक छ। त्यसले गर्दा प्रधानमन्त्रीले यी दुई भनौँ कि अर्थ मन्त्रालयलाई आफ्नो उसमा लिएर, किन उहाँहरू त एउटै पार्टीको भाव हुनाले त्यसले गर्दा आफूमा यो यो स्थिति छ भनेर भने त्यसमा कहाँनिर मौद्रिक क्षेत्रको भनौँ न मौद्रिक नीतिको ऊ हुन्छ, त्यहाँ चाहिँ नि गभर्नरलाई बोलाएर तिनजना बसेर यो गर्ने र निजी क्षेत्रसँग संवाद गर्ने भन्ने चिज त प्रधानमन्त्रीले चाहेको बेला जोसँग पनि गर्न पाउने भयो के अरे होइन। त्यो पनि अर्थमन्त्रीको उपस्थितिमा भनेको मात्रै त्यो कन्फिडेन्स बिल्डअप गर्न हो निजी क्षेत्रलाई, किन सबै नीति कानुन सबै छ उसले लागू गर्ने हो अर्थ मन्त्रालयले, अब्सट्याकल्स त निकाल्न सक्छ नि। त्यसले गर्दा अर्थमन्त्रीलाई राखेर गभर्नर स्वयंलाई राखेर या गभर्नर र अर्थमन्त्री बसेर व्यापारी व्यवसायीहरूलाई तपाईँहरूलाई कहाँनिर के असहज पर्यो भन्ने भन्नुपर्ने त्यसरी हो। छुट्टा छुट्टैको यसले महत्त्व दिँदैन, शङ्काको दृष्टिकोणले मान्छेले हेर्ने स्थिति चाहिँ नि बाहिर सिर्जना भएको छ
त्यसो भए एउटा कुरा, निजी क्षेत्रसँग भेट गर्नुभएको छ, उद्योगी व्यवसायीसँग भेट पनि गर्नुभएको छ, छलफल पनि चलाउनु भएको छ, गभर्नरसँग पनि भेट भएको छ, तर लगानीको वातावरण त त्यति राम्रो व्यवस्थित देखिँदैन र आत्मविश्वास व्यवसायीहरूमा त्यति नदेखिएको जस्तो आत्मविश्वास भयो भनेर छलफलबाट बाहिर निस्कने, तर बजार चलायमान नभएको अवस्था, राज्यले लगानी गर्न नसकेको अवस्था, यो किन क्रिएट भइराखेको छ?
भन्ने। अनि यो क्रिएट हुने कारण मैले के देखेँ, मेरो दृष्टिकोणमा प्रधानमन्त्रीले भेट्नुभयो, अत्यन्त राम्रो म्यासेज गयो। फेरि अर्कोतिरबाट चाहिँ नि अब करका दरहरूदेखि लिएर जुनमा फरक आयो दृष्टिकोण, त्यसपछि चाहिँ विभिन्न व्यापारी व्यवसायी उनीहरूमा चाहिँ जुन धरपकड चाहिँ नि बढेपछि चाहिँ नि व्यापारी व्यवसायी त्रसित भएको छ। एकातिर भेटेको राम्रो भयो, एकातिर धरपकड त सरकारकै ठाउँबाट कुनै निकायले धरपकड गर्ने, अर्कोले चाहिँ नि उ गर्दाखेरि यसले के म्यासेज जान्छ भनेर भन्दाखेरि कन्फ्युज व्यापारी व्यवसाय, किन अवसर नहेरिकन नदेखिकन लगानी गर्दैन।
व्यापारीले लगानी गर्दैन।
अब नाफाको अवसर हेर्नु पर्यो, नाफाको अवसर देख्दैनन् त लगानी गर्दैनन्। अब त्यसले गर्दाखेरि उनीहरूले अहिले नाफाको अवसर पनि देखेका छैनन्, लगानी गर्ने स्थितिमा पनि अहिले देखिएको छैन। के अब त्यसले गर्दाखेरि यो वातावरण सहजता गर्नको लागि व्यापारी किन पैसा लगानी गर्ने त्यो अरूले त गर्नै सक्छ। मैले अहिले पनि तपाईँलाई भने नि, ए नारायणजी ल तपाईँलाई चाहिँ 10 अरब रुपियाँ दिन्छु, यो चाहिँ लगानी गरेर गर्नुहोस् भन्दा हामीले के गर्छौँ, बरु भाग्छौँ, लिन्नौँ, होइन, सकिँदैन।
त्यो सकिँदैन।
मलाई पनि ल तपाईँले यति लगानी गर्नु पर्यो 10 अरब रुपियाँ या 5 अरब रुपियाँ भनेर भन्यो भने त्यो जोखिम बन, किन त्यो लगानी गरिसके पैसा ऋण लिनुहोस्, सस्तो ब्याज छ, तपाईँहरू कस्तो नलिएको भनेर तपाईँले हामीलाई एकदमै उचाले पनि हामी आँट गर्दैनौँ नि। ऋण लिएर तिर्नु त पर्यो, कहाँ लगाएर मैले नाफा कमाउन सक्छु, मलाई त थाहा पनि छैन क्षेत्र, र भोलि के हुन्छ त्यो पनि थाहा छैन। त्यसले गर्दा हामीले जोखिम वहन गर्न सक्ने क्षमतावाला भएन। के अरे केही हजार केही लाखवाला व्यक्ति जो जोखिम वहन गरेर लगानी लिन खोज्छन् र लगानी ब्याङ्कबाट ऋण लिएर लगानी गर्न खोज्छन्, उनीहरूको दृष्टिकोणमा चाहिँ नि अहिले जोखिम वहन गरेर मैले अवसर जुन छ अवसर देखेर जोखिम वहन गरेर पैसा लिएँ भने कुन बेला के हुन्छ थाहा छैन, त्यसले गर्दाखेरि म लिन्न भन्ने स्थितिमा देखिन्छ।
यस्तो भयो भने त अर्थतन्त्र के हुन्छ?
अर्थतन्त्र राम्रो हुँदैन, बिग्रिन्छ त, बिग्रिन्छ, बिग्रिन्छ।
बिग्रन्छ। अब यहीँनिर राष्ट्र ब्याङ्कको एउटा पाटो छ सर, तपाईँले अघि भन्नुभयो 1300 समथिङ अर्ब पैसा मौजदात छ, स्टक छ, लिक्विडिटीमा छ, तरलताको अवस्थामा छ।
त्यो त
राष्ट्र ब्याङ्कले खिचेको खिचै छ होइन, अरू ब्याङ्कहरूबाट खिचेको खिचै, ब्याङ्कमा भएको मौजुदा रकम पनि उनीहरूले लगानी गर्न ब्याजको दर घटाइराखेका छन्, बेस रेट घटाइराखेका छन्, तर पनि लगानी भइराखेको छैन। यो त अर्थतन्त्रको लागि निकै घातक कुरा होइन र सर?
अब अहिलेको स्थितिमा चाहिँ नि अत्यन्त नराम्रो स्थिति हो। यसले के देखाउँछ भन्दा तपाईँको अर्थतन्त्र बिग्रिने बेलाको एक त घाटाको बजेट लामो समयसम्म होइन, अर्को चाहिँ नि आर्थिक वृद्धि लामो समयसम्म नहुनु, र तेस्रोमा चाहिँ नि लगानीकर्ताको मनोबल अत्यन्त तल्लो लेभलमा हुँदाखेरि यसले नराम्रोसँग आर्थिक स्थिति त्यो मुलुकको लाई खतम पार्छ। त्यस कारणले गर्दाखेरि हाम्रो 4-5 वर्षदेखि जुन रूपमा लगानी बढेको थिएन, अब यो पुराना दलहरूको क्रियाकलापले गर्दाखेरि गाह्रो भयो, यिनीहरूले गर्नु सकेनन्। यिनीहरू सधैँ चाहिँ नि एउटा पार्टी अर्को पार्टी 2-3 महिनामै पार्टी परिवर्तन, सरकार परिवर्तन हुने, होइन, कुनै निश्चितता नभएको, कुनै एजेन्डामा निश्चित नभएका, होइन, कुनै मतलब भनौँ कि उदाहरणको लागि तपाईँ ठुला ठुला चाहिँ नि राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ नि दशकौँ लाग्नु सिद्धिन भनिसकेपछि त्यही आधारलाई टेकेर यो सरकार आयो। त्यसले गर्दा यो सरकारले त फरक त हुनै पर्यो, यसलाई बाध्य छ, यसले गर्नै पर्छ, यसले गर्नै पर्छ र तपाईँ हामीले प्रेसर दिनै पर्छ कि तिमीहरूले राम्रो गरेर जा भनेर। राम्रो गरेर जाने क्रममा चाहिँ कानुनत रूपमा, कानुन र नियमहरू त छ नि मुलुकमा, त्यो कानुनलाई चाहिँ राम्रोसँग परिपालन गर्दै अगाडि बढ्ने हो भने त मजाले चाहिँ नि यी जे मतलब हुटुटी छ केही गरौँ भन्ने होला,
होइन, गरौँ भन्ने हुटहुटी छ, सहजता र सहजीकरणको प्राय बनेको छ सरकार।
गर्नमा चाहिँ होइन, त्यो चाहिँ नि त्यसमै गाह्रो छ। मैले भनिनँ अब कर्मचारीहरूमा पहिले नै त्रास कि 1500 हटाउने, 55 वर्ष र 30 वर्ष लागू गर्ने भनेपछि कर्मचारीहरूको पनि सहयोग त्यत्तिकै भए जस्तो लाग्दैन मलाई अहिलेको स्थितिमा। भनेपछि स्थायी सरकार भन्नेको पनि पुरा सहयोग नहुने, होइन। अर्कोतिर व्यापारी व्यवसायमा चाहिँ नि सरकार यत्रो दुई तिहाई, करिब करिब दुई तिहाईको सरकारबाट ल्याएको नीतिगत कुराहरूमा व्यापारी व्यवसायीलाई विश्वास नबढ्नु, होइन। अनि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि र दुईटा छिमेकी राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको परराष्ट्र नीति सम्बन्धी चाहिँ अलिकति कन्फ्युजन क्रिएट हुनुले गर्दा के देखिन्छ भनेर भन्दाखेरि यसमा चाहिँ नि अहिलेको सरकार चाहिँ नि आफू स्पष्ट भएर चाहिँ नि हामी स्पष्ट छौँ, हामीको यो यो नीतिगत कुराहरू सुरुको स्टेजमा गर्छौँ र हामी चाहिँ नि एक रूपतामा देशलाई अगाडि बढाउने उसमा छौँ भन्ने म्यासेज चाहिँ नि बेला बेलामा दिइरहनु पर्ने स्थिति हुन्छ। व्यक्तिगत प्रधानमन्त्रीले भन्दा पनि समग्र सरकारको ले चाहिँ नि यसमा इन्भल्भमेन्ट चाहिँ नि पोजिटिभ वेबाट गयो भने चाहिँ नि हुन्छ
अब यो भन्दै गर्दाखेरि तपाईँले केही विज्ञहरूले भन्छन् कि तपाईँले अघि भन्नुभयो 22%लाई आधार मानेर, बेस मानेर यो बजेट आएको छ भनेको उनीहरूको जीवनस्तर उक्सियो, उनीहरूले व्यवसाय राम्रो गरे अथवा व्यापार गरे अथवा खर्च गरे भने पनि देशको अर्थतन्त्र चल्छ भन्ने मान्यतामा यो बजेट आयो, यो मौद्रिक नीति पनि त्यही अनुसार आयो।
भन्नु न।
तर देशको जुन जिरो ग्राउन्ड रियालिटी हो त्यसलाई छोएन, जसका कारण अहिले यो प्रभाव परिराखेको छ। यसमा वास्तविकता छ?
अब यसमा वास्तविकता 50-50% मात्रै हो, पुरा छैन। तपाईँलाई भारतकोमा 23 कति 32-33% मध्यमवर्गीय परिवार छ। मध्यमवर्ग मिडल क्लास जुन फ्यामिली, मिडल क्लास अब हरेक उसमा आफ्नो तरिकाले परिभाषित गरिएको छ, होइन। जसले जाहिरी खाएर साँझ बिहान जाहिरी खाएर आफूलाई आम्दानी जोगाएर काम पनि गर्ने, अलिकति होइन दैनिक रूपमा मुलुकमा आर्थिक क्रियाकलाप गर्नलाई पनि सहयोग पुर्याउने त्यो खालको एउटा मिडल क्लास जसले सानोतिनो व्यापार पनि गर्ने खालको, त्यसरी हरेक देशमा त्यो देशको आर्थिक राजनीतिक स्थितिले परिभाषित गरेको छ। भारतमा करिब 33% छ, अब चिनमा 55% छ मिडल क्लास भनौँ। अब त्यसले गर्दा त्यो मिडल क्लासले चाहिँ नि के गर्छ, खर्च पनि गर्छ, काम पनि गर्छ। त्यसले गर्दा त्यसलाई अलिकति राहत दियो भने बढी आएको पैसाले विभिन्न कुराहरूको माग बढ्छ भन्ने सोचबाट अहिलेको बजेटमा पनि त्यो प्रभाव देखिन्छ। त्यो किन देखिन्छ भनेर भन्दा जुन रूपमा व्यापारी व्यवसायीको त्यो घटाएको, होइन, अन्तशुल्क दरहरू घटाएको, भन्सार दरहरू घटाएको, कति नीतिगत कुराहरूमा सहजीकरण गर्न खोजेको, त्यसले के देखाउँछ भन्दा त्यो वर्गलाई बढी टार्गेट। जबकि हिजोको दिनमा अहिले पनि भने तपाईँलाई प्रधानमन्त्री रोजगार कोषदेखि लिएर दलित, मजदुर, किसान, अत्यन्त विकट क्षेत्रमा रहेका जनता बासिन्दाहरूलाई टार्गेट गरेर विभिन्न खालका सहुलियतपूर्ण कार्यक्रम आउँथ्यो।
यो पटक आएन त्यो काम कार्यक्रम।
आएन।
यो पटक के आयो भन्दा एआईबाट चाहिँ नि सिउचाटारमा खोल्ने भनेर होइन, अब सिउचाटारमा एआई हब खोलेर त्यो हाम्रो चाहिँ नि हाइड्रोको प्रचुर मात्रामा उच्च मूल्य उसमा चाहिँ नि हाइड्रो पावरलाई युज गरेर एआईको मा चाहिँ नि डाटाबेस गर्ने बनाउने भन्ने आयो होइन।
बनाउने।
जसले गर्दा हाम्रो त्यसमा पनि यसलाई पनि नराम्रो भयो त एकदमै हाई कस्ट हो यो, तपाईँलाई बताउने एकदमै एआई र डिजिटलाइजेसन मुलुकलाई गर्ने भने हाई कस्ट हो। किन भुटानमै हेरौँ अहिले चाहिँ नि गेलुबु भन्ने चाहिँ नि त्यो एक किसिमले सिटी होइन, यो टाइमलेस सिटी चाहिँ नि त्यहाँ डेभलप गरिरहेको छ, जसमा एआईको उसमा गरेर सिलिकन भ्याली जस्तै गरेर यिनीहरूले डेभलप गर्न खोजेको छ भुटानमा, जो चाहिँ नि के इन्भेस्टमेन्ट र के होल्डिङ दुईटा मिलेर चाहिँ यो गरिरहेछ, काम पनि भइरहेछ। योभन्दा अगाडि क्रिप्टो करेन्सीमा पनि भुटानले भुसुक्कै कमायो होइन। अहिले माइनिङ गरेर चाहिँ नि हजारौँ उसमा चाहिँ नि कम्प्युटरहरू किनेर मुलुकको पैसा राज्यले नै लगानी गरेर एक किसिमले त्यो त्यतातिर उनीहरू डाइभर्ट भएको छ, किन त्यो टार्गेट गरेर पैसा धेरै आउँदो रहेछ भनेर होइन। हामीले पनि यो अहिलेको आवश्यक हो, डाटा सेन्टर गर्नुपर्छ, त्यो एकदमै राम्रो। तर यसको कस्ट तपाईँलाई भन्दाखेरि 46 टोटल जिडिपीको 46%, जिडिपीको 46% चाहिँ नि यो लिस्ट डेभलप कन्ट्रीलाई चाहिँ नि यो हाम्रो जस्तो अति कम विकसित देशहरूलाई चाहिँ नि खर्च हुन्छ यसमा।
टोटल जिडिपीको 46%।
र रह्यो तपाईँको यसमा खर्च गर्दाखेरि फाइदा के छ, यसमा $1 खर्च गर्दा यसले $3 दिन्छ, त्यो इन्कम गर्छ भने $3 $13, $1बाट $13, त्यस्तो फास्ट यसको ग्रो छ, एकदमै राम्रो छ हेर्ने भने।
इन्कम गर्छ। $13।
तर डिजिटल डिभाइड, हाम्रो त डिजिटल डिभाइड भयो, सहरमा डिजिटलाइजेसन छ, अब भनौँ न पहाडतिर त मतलब छैन होइन, कति ठाउँमा त फोनै छैन, अहिले पनि मोबाइल युज गर्दैनन् होइन। भनौँ जुम्ला सुम्ला यिनीहरू कर्णाली प्रदेशमा 73% मात्रै जस्तो लाग्छ मलाई। अब त्यो भयो। ब्रड बेस जुन चाहिँ नि सब्सक्रिप्सन चाहिँ नि एकदमै जरुरी छ, जसको चाहिँ नि कस्ट 4 गुणा बढी चाहिँ नि हामी कहाँ हुन्छ। त्यसमा चाहिँ नि इक्विपमेन्टहरू जति किन्ने हार्डवेयरदेखि लिएर सबैको लागि ओइसिडी कन्ट्रीभन्दा, डेभलप कन्ट्रीभन्दा 6 गुणा बढी चाहिँ नि हामीलाई पर्छ भन्दा यो त अत्यन्त हाई कस्ट हो। त्यसले गर्दा यसलाई फेज वाइज गर्दै यो यो सेक्टरमा यसरी गर्दै जाँदाखेरि अब अहिले पनि समस्या कहाँ छ, एक्सपर्टहरू खै त 10,000 कम्युनिटी स्कुलमा चाहिँ नि आइटीको उ गर्ने भनेको छ, अब एक्सपर्टहरू खै यिनीहरूको अहिले देखिँदाखेरि मैले सुन्छु, त्यो नहोस्, मैले सुन्नमा आएको यसै सम्बन्धित व्यक्तिहरूबाट हामीसँग एक्सपर्ट नै छैन एआई सम्बन्धी, लिएर आउनुपर्छ, कहाँबाट कसलाई लिएर आउने, यसमा हामी अझै बजेटमा त आयो, अझै अन्यलमा छौँ, कसरी अगाडि बढ्ने भनेर। यो हाई कस्टवाला यो अहिले पनि हाम्रो जस्तो मुलुक संसारमा 48-49वटा छन्, यिनीहरूमा चाहिँ नि 7 ट्रिलियन एक्स्ट्रा पैसा लाग्छ यो चिज डलर, 7 ट्रिलियन डलर। त्यसले गर्दाखेरि यो अत्यन्त हाई कस्ट हो, आवश्यक पनि छ, तर फेज वाइज डिजिटल डिभाइड सोसाइटीमा, डिजिटली डिभाइड भएको विभाजित सोसाइटीमा बिस्तारै फेज वाइज गर्दै यो के अरे डिजिटल लिट्रेसी बढाउँदै लैजाँदै, जसले गर्दाखेरि चाहिँ ब्रड बेस सब्सक्रिप्सन बढाउँदै लैजाँदै, इन्टरनेटको तपाईँले अहिले नै हेर्नुहोस् आए दिन इन्टरनेट बिग्रेर कति स्ट्रङ बनाउनु पर्छ होइन। पावरको भनेर के गर्ने, पावर अहिले पनि हामीलाई गाह्रो भइरहेछ, कति उसमा चाहिँ पावर गइ नै रहेछ कति उसमा। त्यसले गर्दाखेरि यो अत्यन्त स्ट्रङ खालको र एम्बिसियस, हाइली एम्बिसियस छ बजेट। तर बजेटले केही छोटेको कुराहरू मैले बताइहालेँ तपाईँलाई।
भनेको एम्बिसियस हुँदा हुँदै रियालिटी नगएर एम्बिसियसमा जाँदाखेरि के हुन्छ?
होइन, एम्बिसियसमा जाँदाखेरि होइन, बजेट त एम्बिसियस हुन्छ नै, स्वाभाविक रूपमा हो।
दुर्घटना हुन सक्छ? स्वाभाविक रूपमा भयो।
रियालिटीलाई एम्बिसियस भएर त्यो अनुसार प्रोग्रेस भयो भने त तपाईँको मजा भइहाल्यो होइन। 7%को आर्थिक वृद्धिदेखि लिएर सबै मजाले आफ्नो उसमा आइहाल्छ। जहाँनिर अलिकति ब्रेक भयो भनौँ न, अहिले ब्रेक हुँदै गइरहेछ, समन्वय छैन, ऊ छैन भनिसकेपछि बजेट बिचमा चाहिँ नि प्रधानमन्त्रीले समताको जुन कर जुन छ प्राइमेरी उसलाई हटाइदिनु भयो, पहिला आएको थियो किन पहिले जबकि प्रधानमन्त्रीसँगै छलफल गरेर अर्थमन्त्रीले राखेको भन्ने कुरा आएको थियो, क्याबिनेटबाटै पास भएर त्यो गएको बजेट त होइन।
भने यो त्यसलाई हटाइदिनु भयो। किन राख्या फेरि?
त्यसपछि बजेट उसले प्रतिनिधि सभा राष्ट्रिय सभाले पास गरे हो होइन, त्यही होइन। अनि अहिले किन फेरि हट्यो भने मतलब यस्ता हटाउने कुराहरू त अरू पनि छन् कि, किनभने यो त पब्लिकले त देखे नि त, भ्याट चाहिँ नि बत्तीमा लगाएको घरेलु युजको लागि 50 युनिटभन्दा बढी, यसमा पनि मान्छे त सन्तुष्ट छैन, छन् त छैनन् नि होइन। त्यसले गर्दाखेरि यस्ता धेरै कुराहरू जसले चाहिँ नि उसलाई मतलब अहिले हाम्रो समाजलाई, नेपाली समाजलाई असर गरेको छ, त्यसलाई ठ्याक्क छोप्नको लागि आर्थिक क्रियाकलाप लगायत सरकार चाहिँ नि एकीकृत भएर सरकारभित्रको मनमुटाव पनि बाहिर पब्लिकले नदेखियोस्, एकीकृत भएर सङ्गठित भएर चाहिँ आर्थिक विकासका टार्गेटहरू जुन पहिला आएको छ, मुख्य मुख्य टार्गेटहरू, उदाहरणको लागि भनौँ न तपाईँलाई, अब यो अहिले 84-85 को लागि टाइममा सिद्ध्याउने भनेर चाहिँ नि अब कति 2 खरब 13 अरबको चाहिँ नि फास्ट ट्र्याक 170 किलोमिटर 70 किलोमिटरको भनौँ 73-74देखि सुरु भएको अहिलेसम्म कम्प्लिट भएको छैन, 48% मात्रै पुरा भएको छ। अझै कति, किन त्यसको लागत त बढ्दै जान्छ भनौँ न। अब यस्ता यस्ता मतलब परियोजना जुन गौरवका परियोजनाहरू छ तिनीहरूलाई टार्गेट दिएर पब्लिकको सेन्टिमेन्ट त्यतातिर गर्नुपर्ने स्थिति अहिलेको सरकारको छ। नै भने त अब यी साना झिना मसिना कुराहरू त आइरहन्छन्।
फोकस राजस्वमा गरिएको छ, फोकस राजस्वमा गरिएको छ। उपभोगमुखी र उत्पादनमुखी दुईटा कुरालाई मैले जोड्न खोजेको। राजस्वमा गर्दै गर्दा उपभोगमुखी बन्न खोजेको छ कि राज्य उत्पादनमुखी बन्न खोजेको छ?
उत्पादनमुखी बन्ने स्थिति तपाईँलाई एउटा बताइदिउँ। अहिले 42% को क्षमतामा मात्रै उद्योग व्यवसायहरू नेपालमा चलेका छन्, ठुल्ठुला उद्योगहरू। अहिले पनि उत्पादन गर्ने 11वटा चाहिँ नि त्यो भाडा दरको उसले गर्दा समस्या अहिले पनि समाधान भएको छैन, विद्युतको प्रब्लम त्यत्तिकै छ। भनिसकेपछि हामीले त उद्योगलाई त महत्त्वै दिएको छैनौँ। उद्योग स्थापना गर्ने यहाँ लिएर आएर किन हामीले अब उद्योग पनि स्थापना गर्दा हाम्रो त कस्तो हुने भयो भन्दा एग्रिकल्चरबाट एकैचोटि आइटीमा पो त जाने भयो, बिचको सबै गाह्रो छैन हो।
छैन, गयो, कोल्याप्स भयो।
अब दुइटै त्यसले गर्दा यसरी फड्को मार्न हाम्रो क्षमताले त भ्याउँदैन। त्यसले गर्दाखेरि हाम्रो टार्गेट भनेको अहिले देखिन्छ नेपालमा यो उपभोगलाई बढी गरेर राजस्व लिएर आउने स्थितिमा हो। र उपभोगलाई गर्दाखेरि पनि राजस्व ल्याउने स्थितिमा पनि के हुन्छ भने आर्थिक क्रियाकलापहरू जुन छ तपाईँको पुँजीगत खर्च चाहिँ अहिले 431 अरब जुन छुट्याइएको छ त्यसलाई मजाले सरकारले समयमै खर्च गर्न सक्यो भने राजस्व चाहिँ नि अहिले पनि 407% पोहोर सालभन्दा बढी हो राजस्व, 1224 अरब राजस्व यो पटक लियो भनिसकेपछि के देखिन्छ भनेर भन्दाखेरि अब राजस्व चाहिँ नि 1405 अरब राखेको छ, मलाई एम्बिसियस लाग्दैन, तर पुँजीगत खर्च जुन गर्न सक्यो भने 1405 अरब राजस्व चाहिँ नि मजाले यही परिस्थिति हुँदैन, यो त गाह्रो हुँदैन, यो गाह्रो
यही गतिले, यही परिस्थितिले पुँजीगत खर्च हुन्छ? जब अर्थतन्त्र चलायमान गराउनु छ भने पुँजीगत खर्च अत्याधिक गर भन्छन् नि होइन अर्थतन्त्रले त, अर्थशास्त्रले त्यो भन्छ।
गर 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 होइन भने भन्दा विकासका खर्चहरू गर मजाले, तर तलब पनि बढायो त तलब बढाएको तलब त बजारमै जाने हो होइन, तपाईँ हामीसँग आएको पैसा पनि अप्रत्यक्ष रूपमा त बजारमै जान्छ। त्यसले गर्दाखेरि पैसा बजारमा आइरहेछ, आर्थिक क्रियाकलाप भएको छैन। अब उपभोगको रूपमा पनि अलिअलि बढ्दै गयो भने अब त्यसले गर्दाखेरि उपभोग बढ्दाखेरि के छ भन्दा त्यसको दूरगामी असर आन्तरिक रूपमा चाहिँ नि देशमा उद्योग व्यवसाय नहुने, अनि जुन जुन देशमा उद्योग व्यवसाय र निजी क्षेत्र मजबुत छ त्यही त्यही देशमा चाहिँ नेपाली काम गर्न जाने, आफ्नो क्षेत्र हामी नेपाली कहाँ काम गर्न जान्छौँ भन्दा गल्फका देशहरू अनि अब मजबुत छन्, त्यहाँ गएर नेपाली काम गर्छ।
जहाँ निजी क्षेत्र मजबुत छन्।
हामी कहाँ निजी क्षेत्र कमजोर गरेर अब यहाँका मान्छे उता जाँदाखेरि निजी क्षेत्रबाट कति फाइदा रहेछ हेर्नु नि तपाईँ। निजी क्षेत्र मजबुत, मलेसिया हेर्नु कति जान्छन् नेपाली, सब निजी क्षेत्रमा काम गरेर, साउदी दुबई सबै कतार हेर्नु, अब साउथ कोरिया हेर्नुहोस्, सबै निजी क्षेत्रमा काम गर्ने हो नि त।
साउदी हेर्नुहोस्, दुबई हेर्नुहोस्, कतार हेर्नुहोस्,
विभिन्न त्यहाँको चाहिँ नि प्राइभेट कम्पनीहरूमा प्राइभेट कम्पनीहरू काम गरेर त्यहाँ किन प्राइभेट कम्पनीलाई ती देशहरूमा प्राइभेट कम्पनीलाई सरकारले निजी क्षेत्रलाई बडो प्रोत्साहन गरेको छ, प्रोटेक्ट पनि गरेको छ, प्रोत्साहन पनि गरेको छ विभिन्न तरिकाबाट।
विभिन्न सेक्टरमा प्रोटेक्ट गरेको छ।
हामी कहाँ निजी क्षेत्रमा काम गर्ने, काम गर्छु भन्दा पनि काम अहिले तपाईँको ऊ पछि सब अहिले झन् बढेको छ विदेश जाने, जबकि हाम्रो पोलिसी के छ, माइग्रेटरी रिटर्न पोलिसी भनेर बजेटमै राखिएको छ।
रिटर्न।
जब यो पोलिसीलाई एड्रेस गर्दाखेरि इन्डियामा डायस्पोरा एन्टरप्रेन्योरसिप भनेर मजाले चलाएको छ, जहाँ चाहिँ नि जति पनि बाहिर गएका छन् डायस्पोरा एन्टरप्रेन्योरसिप मार्फत देशभित्रै हुँदा हुँदा लगानी गर्न आऊ, लगानी गर भन्दै, अनि त्यसमा पनि उसबाट तपाईँले विदेशमै बसेर पनि त्यो इन्डियन पैसा लिएर व्यवसाय गर्न सक्नुहुन्छ।
लगानी।
डायस्पोरा एन्टरप्रेन्योरसिप भनेर उसलाई यो वैदेशिक रोजगारमा जानेहरूलाई, यो विदेशमा बसेकाहरूलाई भनौँ गरेको छ भने चाइनामा चाहिँ नि पनि त्यत्तिकै छ। चाइनामा चाहिँ नि 1000 ट्यालेन्ट हन्ट भनेर प्रोग्रामै चलेको छ, जसले गर्दाखेरि बाहिर ट्यालेन्टहरूलाई ल्याएर एन्टरप्रेन्योरसिपदेखि लिएर हरेक चिज गरेर बसेकालाई उनीहरूलाई सरकारले सहयोग गरेर देशभित्रै केही गर भनेर।
विश्वभरिका
अब हामी कहाँ त्यो स्थितिमा माइग्रेनी रिटर्न प्रोग्राम जुन छ, माइग्रेसन रिटर्न प्रोग्रामलाई चाहिँ नि के आधारबाट अगाडि गरियो, यो पनि अलिकति क्लियर हुने स्थिति देख्दिनँ। कुरो के हो भनेर भन्दाखेरि हाम्रो फरक छ, अति कम विकसित, हाइली विकसित देशहरूको कुरा यहाँ मिल्दा पनि मिल्दैन।
हामी त्यसो भए तपाईँले भने जस्तो निजी क्षेत्रलाई प्रोटेक्ट गर्दाखेरि नेपाली युवाहरू त्यहाँ रोजगारका लागि गएका छन्। यहाँ राज्यले निजी क्षेत्रलाई अठ्याउन खोज्यो, निमोट्न खोज्यो, चिमोट्न खोज्यो, खुट्टा हात खुट्टा भाँच्दिन खोज्यो हो।
यहाँ अब राज्यले योभन्दा अगाडि पनि दुखै दिइरह हो निजी क्षेत्रलाई। अहिले अलिकति फरक हुन्छ कि भन्दा खुट्टा भाँच्दिन निमट्न त्यो चाहिँ नभनौँ, र निजी क्षेत्र हतोत्साहित हुने अहिलेको जुन सरकार आइसकेपछिको दृष्टिकोण हेर्दाखेरि निजी क्षेत्र अलिकति हतोत्साहित चाहिँ छ।
भनेको बोलाइ र गराई कार्यान्वयनको पाटोमा
बोलाइ र गराइ फरक देखियो कि बोलाइ र गराइ फरक देखियो। त्यसले गर्दाखेरि त्यो स्थिति जहिलेसम्म मैले भन्न हामीले यति मात्रै बुझे हुन्छ, हाम्रा काम गर्नेहरू कहाँ गएर त्यहाँ सरकारी नोकरी खान गएको हो त? सरकारी नोकरी त्यहाँ गल्फमा सरकारी नोकरी खान गएको हो अनि उहाँ मलेसियामा सरकारी नोकरी खान गएको हो त्यहाँ होइन, त्यो पनि साउथ कोरियामा पनि सरकारी नोकरी खान गएको त होइन।
होइन नि।
सरकारी नोकरी त उनीहरूको त्यहीँको सिटिजनले खान्छ। यहाँबाट गएका मान्छे त प्राइभेट कम्पनीमा काम गर्ने हो। त्यहाँ चाहिँ नि प्राइभेट कम्पनीले त्यत्रो कमाएर चाहिँ नि मुलुकलाई पनि र हाम्रा श्रमिक शुद्धलाई पाल्ने पठाउँछन्, होइन पठाउनु दिइरहेछन्, पठाएर हामी कहाँ यो सेक्टरलाई प्रोटेक्ट गर्दा के बेफाइदा भयो बाबा?
यहाँ स्वदेशमा रेमिटेन्स पठाउँछन्,
के बेफाइदै छैन, फाइदै फाइदा छ। अरू देशकै हेरौँ न, हाम्रा गएका श्रमिकहरू कस्तो देशमा गएका छन्, कहाँ काम गर्छन्, कस्तो नबुझ्या त्यति मात्रै कसले काम लगाएको छ?
कसले काम लगाइराखेका छ?
सबै निजी क्षेत्रले, ती देशमा सबै निजी क्षेत्रले हाम्रा श्रमिकलाई काम दिएका छ।
भनेको विगत र वर्तमानको सरकारमा डिफरेन्स के भयो त त्यसो भए?
अहिलेसम्म ठ्याक्कै डिफ्रेन्स चाहिँ नि मैले उ गर्न तपाईँ हामीले भेटाउन गाह्रो पर्ला।
भनेको विगतका सरकारको निरन्तरता कि यसमा केही चेन्जेस?
अहिले नै टोटल्ली कन्क्लुजन त ननिकालौँ
तर कार्यान्वयनको पाटोको कुरा गर्दैछु म।
होइन, ननिकालौँ होइन, हेर्न त बाँकी नै छ। किन हामीले त यिनीहरूले, मैले त के भन्छु भन्दा यो सरकारले गर्नै पर्छ, देश विकास गर्नै पर्छ, यसले यसमा आशा छुट छैन भन्दै हामीले भनि पनि रहेछौँ।
यसलाई छुट छैन।
मलाई छुट नदिने भनेर चाहिँ नि गर्न खोजेको के लाएर होइन, छुट छैन। त्यसले गर्दा अहिले नै यो कन्क्लुजन निकाल्न सकिँदैन, गर्छ केही भन्ने चाहिँ नि अझै आशा छ, कता कता मलाई अझै आशा छ।
त्यो आशा चाहिँ छ।
तर यो क्रियाकलाप जुन देखिएको छ सरकारभित्रको, बाहिर निजी क्षेत्रतिर देख्दाखेरि अलिकति अलिकति चसक्क चाहिँ नि हुन्छ,
यो चसक्कताले फेरि निरन्तरता पायो भने के हुन्छ?
निरन्तर नपाओस्। त्यही हो।
अब एउटा कुरा यसैमा जोड्दाखेरि अर्थतन्त्र चलायमान भयो, वित्तीय सुशासन भयो, आर्थिक सुशासन भयो भने देश राम्रो क्याटेगोरीमा पर्छ। यही 26 को लास्टमा हामी अपग्रेड हुँदैछौँ। अब यहाँनिर अझै ग्रे लिस्टको कुरा आइराखेको छ, त्यसबाट हट्नुपर्ने पनि कुरा आइराखेको छ र अहिले बजार यो अवस्थामा छ। तपाईँले भने जस्तो उद्योगी व्यवसायी निजी क्षेत्र एकदमै सशङ्कित त्रसित भएको अवस्था छ, सरकार त्यो अनुसार मुभ गरिराखेको छ। यो सबै चिजलाई आधार मान्दाखेरि राज्यले अहिले गर्नुपर्ने दायित्व के हो?
राज्यले गर्नुपर्ने दाइजो त अब
राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्री, अन्य लगानी क्षेत्रहरू जुन जुन छन्,
होइन, तपाईँको विदेशी लगानीकर्तालाई उनीहरूलाई प्रोटेक्ट गर्नै पर्यो राज्यले, र देशभित्रका लगानीकर्तालाई पनि प्रोटेक्ट गर्नै पर्यो राज्यले गर्नुपर्ने। किन यो कति चिजहरू त तपाईँको योभन्दा अगाडिका यिनीहरूभन्दा अगाडिका सरकारको पनि हो नि। तपाईँले हामीले यसरी पनि हेर्नुपर्छ यसलाई, जुन पुरै यसलाई यसो भन्ने पहिला सरकारले गरेर यो अप्ठ्यारो स्थितिमा पुर्यायो हो नि।
सबै यसैको भन्ने होइन।
ग्रे लिस्टमा त पहिलेकै सरकारले गरेर नै त्यति बेलै गराएको थियो होइन, पहिला पनि गएको हो। त्यसले गर्दाखेरि उसले अब कोसिस गरेर हट्ने स्थिति चाहिँ नि मैले देख्दिनँ, गाह्रो छ अहिले। किन भन्दा 4-5 महिना 4 महिना बाँकी छ, 2 वर्षको हाम्रो टाइम सिद्धिसक्यो, अब त गाह्रै होला जस्तो लाग्छ मलाई। ग्रे लिस्टमा रहिरहन्छ, त्यसले अन्तर्राष्ट्रिय साखमा चाहिँ सुधार हुने स्थिति देख्दिनँ। त्यसले गर्दाखेरि आन्तरिक रूपमा भएका जुन हाम्रा लगानीकर्ताहरू छन् निजी क्षेत्रका, तिनीहरूलाई र विदेशी लगानीकर्ता जो यहाँ लगानी गरे उनीहरूलाई राम्रो प्रोटेक्ट गरेर चाहिँ नि सरकारले केही आफ्नो प्रोटेक्सन गरिदियो भने त्यसले एउटा म्यासेज जान्छ भने सरकार बिच जुन छ, जुन हामीले बजारमा सुनेका छौँ हल्ला, त्यो चाहिँ नि होइन भन्ने म्यासेज चाहिँ नि आयो भने र बजेट कार्यान्वयन, मौद्रिक नीति कार्यान्वयन लगायतका कुराहरू चाहिँ नि सहजताका साथ अगाडि बढ्छ।
बजार चल्यो भने नि त हो, मूल्य वृद्धि त्यत्रो आकाशिएको छ, जिडिपीको लक्ष्य त्यस्तो छ, आर्थिक लक्ष्य त्यस्तो गरिएको छ, करको दरको कुरा हामी कुरा गरि नै सकेका छौँ, पर क्यापिटा इन्कमलाई पनि इन्क्रिजको लक्ष्य राखिएको अवस्था छ, आर्थिक वृद्धिको त कुरै नगरौँ, 7% को कुरा छ। यी सबैलाई आधार मान्दाखेरि अहिलेको बजार जुन मूल्य वृद्धि, अचाक्लै मूल्य वृद्धि छ, चलायमान अर्थतन्त्र भएको अवस्था छैन, भएका चिजहरू लगानी भएका छैनन्, भएका लगानीकर्ताहरू भाग्न खोजेको अवस्था छ, त्यसको संरक्षण छैन निजी क्षेत्रलाई भनिसकेपछि त तपाईँले अघि भने जस्तो हेर्दाखेरि त हामी त दलदलमा फस्दैछौँ क्या हो?
दलदलमा पटक्कै छैन। यो उहाँहरूले समयमै बुद्धि पुर्याउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
के बुद्धि पुर्याउने भने गरेकै हुनुहुन्छ, बजारमा लगानी हुँदैन, व्यापारीहरू त्रसित छन्, व्यवसायी त्रसित छन्, एउटा मान्छेले राम्रोसँग ऋण लिन सक्दैन, ऋण लिन सके पनि ऋण लिन खोज्दैन, ब्याङ्कहरूले हार गुहार गर्न थालेको अवस्था छ, लगानी भएको अवस्था छैन। यो त दलदल होइन र भनेर अर्थतन्त्रको लागि त।
गाह्रो चाहिँ गाह्रो स्थिति हो, अत्यन्त गाह्रो। किन यस्तो दुई तिहाई, करिब दुई तिहाईको सरकार हुँदा पनि चाहिँ नि हामीले मजाले पब्लिकमा चाहिँ नि विश्वास जगाउन सकेनौँ भने त कमजोरी निश्चय पनि हो। एकदमै तपाईँले भने जस्तो पब्लिकमा विश्वास जगाउनु पर्यो। विश्वास चाहिँ नि मजाले पब्लिकमा हामी तिम्रो प्रोटेक्ट गर्छौँ है, तिम्रो ना त्यो भनेर तल्लोदेखि लिएर गरिबदेखि लिएर धनी मान्छेलाई फिल हुनु पर्यो। त्यो फिल गराउने काम चाहिँ नि सरकारको हो। त्यसले गर्दाखेरि त्यो गराउनु नै पर्छ। नभए भने त तपाईँले जुन भनेको दलदल त दलदल नभनौँ, दलदल भन्दा पनि अप्ठ्यारो स्थितिमा हामी चाहिँ नि अगाडि बढ्छौँ। किन भनेर भन्दा वैदेशिक रिलेसन जुन त्यसमा पनि प्रभाव अर्को खालले जुन पहिलाको सरकारले बिगारेको थियो त्यसलाई यो सरकारले सुधारेर जान्छ कि भन्ने आश थियो। अहिलेसम्म त केही देखिया छैन, किनभनेदेखि रिलेसन त योभन्दा अगाडिको सरकारहरूले त बिगारेकै हुन् होइन, दुई देश छिमेकी देशबिचको, जसले गर्दाखेरि छिमेकी देशमा हाम्रो आर्थिक क्रियाकलाप अधिकांश छिमेकी देशमै निर्भर छ, आयात भनौँ या निर्यात भनौँ, भारतमा अत्यधिक निर्भर छ भनौँ। त्यसले गर्दाखेरि अब सानो चिज भारतले नहुँदा अब ग्यासको कुरो आइरहेछ, भारतबाट चाहिँ धेरै ग्यासको भोलि दिएन भने के गर्ने भनौँ न, एक किसिम नजिकै छ।
चाडपर्व नजिकिँदैछ।
सधैँ चाडपर्व नजिकको बेला चिनी लगायतका कुराहरू चाहिँ नि महँगो हुने, कालोबजारी हुने, सधैँ कृषिको बेलामा चाहिँ नि मल खादको अभाव हुने भयो भने त यो सरकारले के गर्यो त भन्ने क्वेसन चाहिँ नि यो आउँछ नै। तपाईँले मुख थुन्न खोजे पनि पब्लिकले निकालिहाल्छ, त्यही थुन्न जति खोजे पनि गाह्रो हुन्छ।
भनेको विश्वासमा लिन सकेका छ ऋण, अनुदान, सहयोग, लगानी, यो जुन जति चर्चाहरू भइराखेका छन् नि यो सरकार बनिसकेपछि, विगतको म कुरा गरेको छैन, यो वर्तमानको मात्रै।
छैन। तपाईँलाई यो पनि बताइदिउँ, योभन्दा अगाडि पनि ऋण जुन रूपमा चाहिँ नि हामीले लिन खोजेका थियौँ, ऋण नपाएर चाहिँ नि हामीले बजेटको आकार खर्च गर्न नसकेर योभन्दा अगाडि बजेट र ऋण नपाएर चाहिँ नि हामीले बजेटको आकार पनि घटाउनु परेको र अहिले पनि ऋण हामीले भनौँ कि एक किसिमले 61 अरब रुपियाँ अनुदान छ, अनुदान कति आउँछ ठेगान छैन, लास्ट टाइम 31 अरब आएको भने अहिले 61 अरब अनुदानको हामीले अनुमान गरेका छौँ यो बजेटमा होइन।
घटाउनु अब अहिलेको कन्डिसन
अब ऋणको पनि हामीले अब कति 247 अरब कति छ ऋण होइन, जसले गर्दाखेरि 410 अरब चाहिँ नि आन्तरिक ऋण, आन्तरिक ऋण त हाम्रो आफ्नै हो, जति पनि लिन्छौँ।
त्यो स्वाभाविक रूपमा आउने भयो।
अब बाहिरी ऋण जुन छ त्यो पनि हामीले आउन नसक्यो भने के हुन्छ, यी अति धेरै अप्ठ्यारै बेलामा यो सरकार भएको छ, गरेको छ। अप्ठ्यारै बेला हामी मुलुक चलाउँछौँ भनेरै आएको हो। यो स्थितिलाई अत्यन्त राम्रोसँग सुधार्छौँ। पुराना दल जो बसेर गरेका थिए उनीहरूले गर्न सकेनन्, झन् बिगारे भन्ने म्यासेज दिएर नै आएको हो। त्यसले गर्दा यसले त तिनीहरूभन्दा राम्रो त कुनै पनि हालतमा गर्नै पर्छ। उनीहरूले गरेका चिजहरू यसले त दोहोऱ्याउनै भएन।
तर लक्षण देख्नु भएको छ त?
हिजोको दिनमा
कुनै पनि हालतमा गर्न पर्ने लक्षण देख्नु भएको छ त सरकारको गतिविधिलाई हेर्दाखेरि?
केही कुरामा चाहिँ देखिन खोजेको छ नीतिगत।
लगानीको विषयको कुरा गर्दैछु, ऋणको कुरा गर्दैछु, अनुदानको कुरा गर्दैछु, सहयोगको कुरा गर्दैछु।
यसमा चाहिँ अहिलेसम्म मैले भेउ पाएको छैन। त्यो त्यही होइन, मैले भेउ पाएको छैन। अब बिस्तारै अगाडि आशै हो, अब के गर्ने, होप छ।
अनुमानित बजेट गर्ने, बीचमा आएर बजेटको आकारलाई घटाउने, त्यो हुने सम्भावना देख्नुहुन्छ त्यसो भए यसको?
किन 10 वर्ष 15 वर्षदेखि देखिरहेको हुनाले अहिले पनि यो काम क्रियाकलापले त घट्ने देखिन्छ,
कति घट्ला सर?
घट्ला अलिअलि, होइन अलिअलि घट्छ।
अनुदान, सहयोग, ऋण जस्तै गरेर त्यति जति नै घट्छ? अलिअलि होइन, धेरै नै, 19 कि 18 त्यहाँसम्मको आउँछ कि?
होइन उसले चाहिँ नि बजेट चाहिँ 18 अरबको भनेको थिए, ल्याउनु पर्ने भनेर 21 अरबको आएको हो होइन। त्यसले गर्दाखेरि घट्न चाहिँ नि घट्छ र यति उति त के भन्न सकिएला र।
भनेको आधारभूत परिवर्तन अर्थतन्त्रमा देखिएन है,
अहिले तुरुन्तै अहिले देखिया छैन, तुरुन्तै आश गरौँ, आश गरौँ, काम गर्न दिउँ केही समय।
देखिने छाट आश मात्रै। तर एउटा कुरा मैले यहाँ केही व्यवसायीले भनेको कुरा तपाईँलाई म सोध्छु, किनकि
किन भन्दा यो आर्थिक वर्ष भर्खर सुरु भएको छ। आर्थिक वर्ष सुरु भइसकेपछि केही कार्यक्रमहरू चाहिँ नि सुचारू हुन्छन्, त्यसबाट चाहिँ नि केही अझै कुराहरू आउँछ, त्यसपछि अझै हामी क्लियर हुन्छ।
अब तपाईँले स्टार्टिङमै भन्नुभयो नि, सरकार नयाँ सरकार आइसकेपछि त त्यो त उत्साह हुन्छ, उमङ्ग हुन्छ, बजार त झन् एकदमै माथि उठ्नु पर्ने हो, तर 300% आधारमा चाहिँ घट्या छ। तपाईँ त्यो जुन भनिराख्नु भएको छ, सेयर बजारको कुरा गर्नुभयो, लगानीको हामी कुरा गऱ्यौँ, व्यवसायहरूको कुरा गऱ्यौँ, ब्याङ्क वित्तीय संस्थाहरूको कुरा गऱ्यौँ, रोजगारीको कुरा गऱ्यौँ, होइन, रेमिटेन्सका कुरा गऱ्यौँ, यी सबैमा त त्यो इन्डिकेटर त अलिकता पोजिटिभ देखिएको अवस्था कहीँ देख्नु भएको छ तिनीहरूमा?
अहिलेको स्थितिमा चाहिँ नि तटस्थ नै देखिन्छ।
तटस्थ। यो तटस्थताले आगामी आर्थिक वर्ष, यो आर्थिक वर्ष कस्तो रहला त त्यसो भए?
तटस्थता त सधैँ रहिरहन्न नि, रहँदैन, कि पोजिटिभ जाला कि नेगेटिभ जाला, होइन?
रहँदैन।
त्यसले गर्दाखेरि हाम्रो विश्वास के हो भने पोजिटिभ नै आर्थिक क्रियाकलाप बढ्छ, राम्रो हुन्छ भन्ने हो। हामी चाहिँ नि होपफुल हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ।
तपाईँ पनि हुनैपर्छ, म पनि हुनैपर्छ। यो हामी त किन हामीले सतर्क सरकारलाई ए यस्तो भएको छ भने म्यासेज दिने नै हो। राम्रो भयो भने त हामीलाई फाइदा हो नि। यो त म्यासेज हो एक किसिमले। यो त हामीले सरकारलाई बाहिर बसेर सित्तैमा फेसिलिटेट गरिरहेको छौँ।
यो सित्तैको फेसिलिटेट ग्रहण गरिदियो भने, निजी क्षेत्रलाई प्रोत्साहन गरिदियो भने नेपाली युवाहरू विदेश जानु पर्दैन, नेपालको अर्थतन्त्र अटोमेटिकल्ली रन हुन्छ।
मैले अहिले पनि भने, फेरि पनि भन्छु, त्यो यो नेपालबाट विदेशमा गएर ती देशको सरकारी जागिर खान गएको हो र होइन नि बाबा। ती बुझौँ के हामीले यहाँ त्यहाँका निजी क्षेत्रलाई यस्तो सुविधा दिएको छ ती देशको सरकारले कि उनीहरूले हाम्रो श्रमिक सुद्धा पालिदिएका छन्।
धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थशास्त्री डाक्टर चिरञ्जीवी नेपाल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।